अमेरिकामा ४ जना नेपाली मृत भेटिएका छन्। बिहिबार अमेरिकाको भर्जिनिया राज्यको मन्सास पार्क सहरको एउटा घरमा ४ जना नेपाली मृत भेटिएका हुन्। स्थानीय सञ्चार माध्यम NBCWashington.com का अनुसार मृत भेटिएका ४ मध्ये एक महिला, एक पुरुष र दुई बालबालिका छन्। उनीहरू चारैजना गोली लागेको अवस्थामा मृत भेटिएको प्रहरीलाई उद्धृत गर्दै NBC वासिङटनले लेखेको छ। प्रहरीले मृतक महिला र पुरुषको नाम पनि खुलाएको छ। उनीहरू सन्तोष परियार र अन्जु श्रेष्ठ रहेको भनिएका छन्। मृतक बालबालिकाको नाम भने प्रहरीले खुलाएको छैन। उनीहरू 8 वर्षीय बालिका र 2 वर्षको बालक छन्। घटना हत्यापछि आत्महत्या हुन सक्ने आकलन प्रहरीले गरेको छ। यो हत्यापछि आत्महत्या हुन सक्ने अनुमान छ। यसबारे अनुसन्धान भइरहेको छ। घटनापछि मन्सास प्रहरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनीहरू मन्सास पार्कको त्यो घरको भुइँतलामा बस्दै आएका थिए। घरबेटीले शङ्कास्पद लागेर प्रहरीलाई खबर गरेपछि बिहिबार राति 10:40को समयमा उक्त घरमा प्रहरी पुगेर ढोका खोलेको थियो। प्रहरीले गोली प्रहार गरेको अवस्थामा 4 जनाको शव फेला पारेपछि घटनास्थल सुरक्षित गरेर प्रारम्भिक अनुसन्धान थालेको छ। घटना भएको क्षेत्रमा अरू नेपालीहरू पनि बसोबास गरेको र उनीहरूसँग पनि प्रहरीले सोधपुछ गरिरहेको NBC वासिङटनले जनाएको छ।